रहेछ। स्नेक प्लान्ट पनि रहेछ यहाँ चाहिँ। यो चाहिँ मेरो फेभरेट प्लान्ट है। ल, स्वागत छ मेरो बहिनीलाई मेरो भ्लगमा। सेवा गर्दै सबै। पानी पर्न आँटेको छ होइन, अनि पानी पर्न आँटेकोले गर्दाखेरि चाहिँ एकदम कुकरमा आलु उसिन्न लागेको। करेसा बारीमा फलेको एक छाक टिपियो होइन। अहिले चाहिँ हामी आमा छोरा भएर के अरे मुन्टा केलाउँदैछौँ। ल, यो चाहिँ हामीले हजुरमालाई नि किनेको छौँ। यो चाहिँ सुपमा हाल्न त्यो। ल, हाम्रो पानीपुरी चाहिँ रेडी भइसक्यो है। हामी जान्छ पानीपुरी। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ कति 11 बजिसक्यो, म भर्खर स्टार्ट गर्दैछु भ्लग। अनि आजको भ्लगमा चाहिँ खासै त्यस्तो केही छैन, जस्ट नर्मल आज के गर्छु त्यही देखाउँछु भन्ने तरिकाले चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। हेरेर इन्जोय गर्नु होला। म चाहिँ अहिले यहाँ तिम्माको घर जाँदैछु पर। फर्सीको मुन्टा ल्याउनु पऱ्यो भनेर अस्तिदेखि मैले फर्सीको मुन्टा खानु मन लागेर मागिरहेको थिएँ तिम्मालाई। त्यहाँ छ नि त धेरै, अनि आज चाहिँ लिएर आउनु पऱ्यो भनेर। यस्तो छ बाटो। सिस्नुको बोट नि रहेछ गाइज, को कोलाई सिस्नु थाहा छ? अहिले चाहिँ पानी पनि परिरहेछ क्या, पुरा पानी सिमसिम सिम पानी परिरहेछ। म चाहिँ छाता पनि नलिकन हिँडेँ। फाइनली म चाहिँ आइपुगेँ तिम्माको घरमा, तिप्पाको घरमा होइन। मकैहरू यहाँ मजाले फलिरहेको रहेछ। स्नेक प्लान्ट पनि रहेछ यहाँ चाहिँ। यो चाहिँ मेरो फेभरेट प्लान्ट है गाइज, यो चाहिँ मलाई राम्रो लाग्छ। अहिले चाहिँ फेरि हामी यहाँ म आएको नि, यहाँ बहिनी र मेरो चाहिँ फेरि पानीपुरी खाने प्लान भयो क्या। पानीपुरीको यो पुरी चाहिँ अगाडि नै यहाँ फुलाएर राखिराख्नु भएको रहेछ नि, आलुहरू चाहिँ सकिरहेको रहेछ नि। आलु लिनु बजार जाँदैछौँ हामी, बहिनी र म चाहिँ। ल, स्वागत छ मेरो बहिनीलाई मेरो भ्लगमा। सेवा गरिदेऊ सबैलाई। ल, हामी चाहिँ अहिले यहाँ सब्जी किन्नु जाँदैछौँ, ए आलु किन्नु जाँदैछौँ। आलु सकिरहेको रहेछ क्या। नि मटर त छैन होला है?
छैन।
खोर्सानी त छ नि, हरियो खोर्सानी। ल, यहाँ चाहिँ अब पानी पर्न आँटेको छ होइन, अनि पानी पर्न आँटेकोले गर्दाखेरि चाहिँ एकदम वेदर पुरा चिल भइरहेछ क्या, शीतल मौसम भइरहेछ होइन। यो चाहिँ हाम्रो प्यारो लेटाङको नजारा हल्का होइन। यो चाहिँ हाम्रो गङ्गेचोक लाइन हो। शीतल भइरहेछ क्या आज, पानी पर्ला जस्तो भइरहेछ। अघि सिमसिम पनि परिरहेको थियो। ल, अब चाहिँ हामीले यहाँ कुकरमा आलु उसिन्न लागेको। कति उसिन्नु भयो? कतिले पुग्छ हेर त? पुग्छ यतिले? ल, हाम्रो आलु पनि पाक्दैछ। अब बहिनीले चाहिँ प्याज र खोर्सानी काट्दैछ। म चाहिँ अब चाहिँ यहाँ म मुन्टा टिप्न लागेको छु क्या। फर्सीको मुन्टा चाहिँ मलाई मिठो लाग्छ। अनि यहाँ कति हो कति। यो चाहिँ मुन्टाहरू रोप्नु भएको छ क्या तिमीहरूले नि। म चाहिँ अब इस्कुसको के, इस्कुसको अरे यो के को यो? सबै छिप्पिसकेको छ कि के हो, के हो? यता यता आउन तिमी पनि। मैले चाहिँ यति टिपिसकेँ होइन मुन्टा।
आफ्नै करेसा बारीमा फलेको साथीहरू, आफ्नै करेसा बारीमा। यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेको साथीहरू।
म यो टिक्का थिएँ।
ल, आफ्नै करेसा बारीमा फलेको एक छाक टिपियो होइन, धेरै चाहिँ टिपिनँ, एक छाक मात्रै, दुईजनालाई मात्रै हो। अहिले चाहिँ घरमा मम्मी र म मात्रै छौँ, त्यही भएर दुईजनालाई एक छाक भइहाल्छ भनेर यति मात्रै टिपेको होइन। आफ्नै करेसा बारीमा अर्ग्यानिक फलेको है साथीहरू। हाम्रो तिम्माले चाहिँ स्नेक प्लान्ट धेरै रोप्नु भएको रहेछ क्या। अघि तपाईँलाई हामीले देखाएको चाहिँ ऊ परको परको हो। अनि यहाँ चाहिँ अझै दुई तिन बोट, अनि यहाँ चार बोट रहेछ, चार गमला रहेछ। यहाँ फेरि हाम्रो तिम्माहरूको लागि, यहाँ घरकै लागि पनि यहाँ बहिनीले फेरि टिप्दैछ। हामी चाहिँ फेरि बारीमा मकै, बारीमा के अरे यो मुन्टा टिप्न आएको छौँ। यहाँ पनि छ, टिप न यहाँ, ऊ यहाँ आऊ, यता यता लौ। यहाँ पनि छ। यो यहाँ पनि छ है। उयस यसको पनि टिप अरे तिमीहरूले भन्नुभएको। यहाँ पनि छ है, यहाँ टिप त, यहाँ यहाँ यहीँ। यहाँ छ, यहाँ छ, यहाँ छ है। यो चाहिँ हाम्रै घरको सुँगुर है। के भएर मऱ्यो? क्युटिज मानेन, डरायो। कति टिप्यौ? ऊ यहाँ पनि छ, हेर त ऊ। ऊ यहाँ छ, यहाँ छ, म आफै टिपिदिन्छु। इस्कुसको पनि टिप अरे। ए पुग्छ त्यति भयो, इस्कुसको पनि मिक्स गर होइन। इस्कुसको टिप्दिउँ। इस्कुसको चाहिँ अर्को लटको फेरि यति नै टिपिसकेको छौँ।
हेलो।
यो अहिलेको लटको पो धेरै टिपेछौँ नि। यो अहिलेको लटको अनि यो चाहिँ अघिको। केलाई हाल्नु हुने? ल अहिले चाहिँ हामी आमा छोरा भएर के अरे यो मुन्टा केलाउँदैछौँ। देखाइदिउँ यहाँ हाम्रो मुन्टा।
हाम्रो तरकारी यस्तो खालको हुन्छ है गाइजहरू, हेर्नुहोस् है।
यो चाहिँ फर्सीको मुन्टा, मलाई चाहिँ मिठो लाग्छ क्या फर्सीको मुन्टा, त्यही भएर मैले नि आधी टिपेर घरमा लगेको, आधी चाहिँ यहाँनिर। ल यो चाहिँ हामीले हजुरमालाई नि किनेको छौँ। यो चाहिँ सुपमा हाल्न आँटेको, के अरे पानीपुरीको झोलमा हाल्न आँटेको क्या। यो के भन्छ अलिक कडक हुन्छ क्या यो हालेपछि। यो हजुरमालाई को कोलाई याद छ गाइज? हजुरमालाई अहिले 10 रुपियाँको चाहिँ कति छवटा आउँदो रहेछ, एउटामा कति दुईवटा कि तिनवटा हुन्छ? कति हो? तिनवटा, एउटामा तिनवटा आउँदो रहेछ।
तिनवटा।
अहिले चाहिँ 10 रुपियाँको छवटा दिँदो रहेछ क्या। यो को कोलाई छ, यो को कोलाई याद छ यो हजुरमालाई? अहिले चाहिँ हाम्रो पानीपुरीको त्यो झोल चाहिँ रेडी भइसक्यो। अनि हामी चाहिँ अघि आलु उसिनेर आएको थियौँ, यो चाहिँ केलाएकै थिएन क्या, अनि केलाउँदैछौँ भर्खरै। यहाँ पो राखेको छु। तातो।
तातो भयो।
तातो रहेछ। तातो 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 तातो। मजाले पाएको नि।
नुन भने पाप्पी छ।
तिम्रो भिडियो एडिट तिमी आफै बनाउँछौ कि म बनाइदिनु त्यो अघिको?
अघिको कुन?
अघि मैले बनाइदिएको बाटोमा एडिट गरिदिनु कि आफै एडिट गर्छौ?
एडिट गरेर बनाएर पठाइदिनु। म त बनाउनु त आउँदैन। ट्याक्क भिडियो गीत पाएँ भने गीत नहालिदिन्छ, एडिट गर्नै आउँदैन मलाई।
हजुर, एडिट गर्नु हो, भिडियोहरू कस्तो खालको बनाउने।
तातो भएर।
गाइज, ऊ चाहिँ मेरो तिप्पाको छोरी है। तिप्पा भनेको के हो भन्नुहुन्छ भने तिप्पा भनेको चाहिँ ठुलो बुवा, बडा बा हुन्छ नि, त्यस हामी चामलिङमा चाहिँ हामीले तिप्पालाई चाहिँ, यो ठुलो बुवालाई चाहिँ तिप्पा भन्छौँ। तातो तातो तातो, साह्रो पारो।
बल्ल लौकाइसक्यो क्या।
अनि यो एउटा कुरा, यो अझै पनि गएको छैन क्या मेरो, यो अझै पनि गएको छैन क्या।
किन नगएको यहाँ?
खै तनाव लागिसक्यो मलाई यहाँ।
त गाउँलाको त्यो किन नगएको क्या गाउँको त्यो?
हामीले आलु पनि केलाइसक्यौँ होइन। ल, हाम्रो पानीपुरी चाहिँ रेडी भइसक्यो है। हामीसँग चाहिँ पानीपुरी यहाँ छ, यहाँनिर झोल छ, अनि यो कोक छ। ल, अब दाजु बहिनी बसेर खान्छौँ। ल, फर्स्ट बाइट। ल, चर्स। ल। गुड छ, तर अमिलो चाहिँ बेसी हालेछु क्या मैले।
अमिलो धेरै छ। अमिलो धेरै छ।
हजुर, सानो। यो पुरी चाहिँ अस्ति नै, होइन, बहिनीले अस्ति नै फुलाएर प्लास्टिकमा राखेको रहेछ, त्यही भएर चाहिँ हल्का ओसिएको जस्तो भइरहेछ। एकदम दामी छ। कस्तो लाग्यो? अमिलो पो बेसी भयो त नि।
यसमा छैन है। यहाँ यसमाथि।
कुन नलागेको। मुकबाङ भिडियोहरू पनि म गर्न ट्राई गर्छु। अहिले होइन, तर अलिक पछितिर ट्राई गर्छु एकचोटि मुकबाङ भिडियोहरू चाहिँ गर्नु चाहिँ मन छ।
ए, यो।
खाएको भिडियो क्या। थोरै हुन्छ होला त, यही पो खाइसकिएन।
माथि।
मैले काटेको खुर्सानी होइन यो? मैले काटेको होइन खुर्सानी? तपाईँ काट्नु भएको यहाँ होइन? आलुमा चाहिँ क्या मैले काटेको होइन आलुमा।
यो अकबरे खोर्सानी चाहिँ डेन्जर पिरो रहेछ क्या, तिमीहरूले उता बेलबारीबाट ल्याउनु भएको अरे, डेन्जर पिरो छ।
दुइटै झोलको खुर्सानी परिसक्यो। यहाँ खुर्सानी दुइटै परिसक्यो।
यहाँको खुर्सानी? पिरो। पिरो भयो। दामी भयो तर पिरो। हजुर। है?
आलुबाट एउटा लगाएको, अनि झोलमा खै कति लाग्यो, पिरो भएर मर्नै आँट्यो। खाँदा खाँदा खाँदै त्यसपछि नुन चर्काउनु थाल्छ।
कम्बो, पानीपुरीसँग चाहिँ कोकको कम्बो होइन। पानीपुरी खाओ, डोले सोले बनाओ।
काम टाइम भएछ। होइन?
त्यो त धेरै भयो।
खान्न? को लाउनु त कोक? कोक लाउनु।
यो खानु भनेको? हँ? के भनेको?
खानु तपाईँ खाने।
यो चाहिँ ए।
झोल अमिलो भयो, नुन पनि चटक्क भयो क्या लास्टमा।
यस्तै मात्रै थियो। खाऊ न।
फिनिस। कोक होइन?
खाऊ न।
ल।
म त खाएँ।
के चाहिँ भयो? ल, खान्छु, त्यहाँदेखि नखाने।
हो? के पऱ्यो? ल, अब अलमोस्ट हाम्रो चाहिँ फिनिस भइसक्यो होइन। कति तिनवटा बाँकी छ अब। कति खानु न।
पिरोले गाह्रो बनायो, दामी भयो तर।
खानु।
दुईवटा खा अब खाऊ ल भयो।
भयो।
अब चाहिँ सक्दिनँ। ल दाइको भिडियोमा के भनिदिनु त, के भनिदिन्छौ?
होइन।
ल हामीले चाहिँ यति यो दुइटा चाहिँ रह्यो, दुइटा चाहिँ खान सकिएन पिरोले। यो झोल पनि यति उब्रियो क्या, पिरो प्लस धेरै अमिलो पनि भयो। अनि
नुन बढी।
नुन बढी भयो। कस्तो लाग्यो त नि आजको पानीपुरी?
ठिक ठिकै लाग्यो, पानीमा अलिक नुन चर्को।
नुन चर्को भयो, अमिलो बेसी भएन थोरै।
अमिलो लास्टमा।
नुन चर्को होइन, पिरो चाहिँ भयो भन न।
नुन चर्को भयो लास्टमा।
हो, अगाइसकेपछि त्यस्तै हुन्छ सबैलाई प्रायः होइन।
लास्टमा त
पिरो भयो प्लस के भन्छ यो अमिलो अलिकति ज्यादा भयो, त्यति हो, नत्र ठिकै छ होइन।
अलिक धेरै हाल्नु भएन, अलिक धेरै पऱ्यो अमिलो।
ल ल हाम्रो चाहिँ सबै डन भयो होइन। हामीले चाहिँ यो दुईवटा उब्रियो अनि प्लस झोल उब्रियो क्या, खानै सकिएन। अनि हल्का पिरो ज्यादा भयो अनि अमिलो अलिकति ज्यादा भएछ, तर पनि मिठो चाहिँ भएको थियो।
अमिलो बढी।
अनि फेरि हामी यहाँ बस्दा बस्दै हाम्रो प्लानिङ भयो क्या दाजु बहिनीको, अब अलिक पछि चाहिँ हामी मुकबाङ गर्ने भन्ने खालको प्लानिङ कुरा भयो क्या यहाँनिर। अनि अलिक पछि चाहिँ हाम्रो अहिले नै होइन, अलिकति पछि चाहिँ हाम्रो मुकबाङ भिडियो पनि आउँछ।
समय मिलाएर।
अनि मुकबाङमा के खाने भन्ने कुराहरू हुँदैछ, तपाईँहरूलाई म देखाउने नै छु हाम्रो मुकबाङ कस्तो हुन्छ, के खान्छौँ भनेर। गएँ तिम्रो म त गएको। ल अब म चाहिँ घर लागेको। एक छाक के अरे यो मुन्टा तिमीले यहीँ केलाइदिनु भयो, अनि म चाहिँ सजिलो नि भयो अनि लिएर जाँदैछु। ल गाइस म चाहिँ अब भर्खर घर आइपुगेँ। अब कस्तो घाम लागिरहेको छ क्या, कस्तो गर्मी भइरहेको छ। अघि चाहिँ पानी पर्ला जस्तो भएर के भन्छ धम्म भएको थियो क्या दिन, अहिले चाहिँ फेरि एक्कासी टिलिक्कै घाम लाग्यो क्या। अब यहीँ भिडियो इन्ड गर्न चाहन्छु। अनि यो क्लिप चाहिँ त्यस्तो धेरै छैन, यो भ्लग चाहिँ अलिक सर्ट सर्ट नै हुनेछ। अनि प्लस अब आउने दिनहरूमा अझै मनोरञ्जन भिडियो तपाईँहरूको सामु प्रस्तुत गर्न सकौँ, मनोरञ्जन गराउन सकौँ भन्दै आजको लागि म यहीँ बिदाई माग्न चाहन्छु। हस् त बाई बाई भन्दै नेक्स्ट भ्लगमा भेट्नेछौँ।